हेर्दै हुनुहुन्छ हाम्रो इङ्ग्लिस गुरु युट्युब च्यानल। सजिलोसँग अंग्रेजी सिकौं, बेसिकदेखि एडभान्ससम्म।
सर, मलाई अंग्रेजी शब्दहरूको उच्चारण सिकाउनु न, एउटा बोल्यो अर्कै हुन्छ सर, त्यही भएर मलाई सही उच्चारण सिकाउनु न सर आज। सर, मलाई सही प्रनाउन्सिएसन नै आउँदैन क्या इङ्ग्लिसको।
आजको भिडियोमा धेरैजसो गलत उच्चारण हुने शब्दहरूको म अभ्यास गराउने छु। यी धेरैजसो गलत उच्चारण हुने शब्दहरूको सही उच्चारण सिकाउने छु। र उच्चारणकै कुरा गरिरहँदा उच्चारणलाई के भनिन्छ? प्रनन्सिएसन। एउटा गलत के हो भने प्रनाउन्सिएसन भन्ने गरिन्छ, त्यसो होइन, प्रनन्सिएसन। P R O N U N C I A T I O N, pronunciation.
ए, मैले त सुरुमै गल्ती गरेछु, प्रोनाउन्सिएसन होइन रहेछ, प्रनन्सिएसन पो रहेछ। यसै गरी मलाई अब सिकाउनु है सर। बुधबार।
वेडनेसडे गलत उच्चारण भयो, सही उच्चारण वेन्सडे।
सर, म त वाइनसडे पो भन्ने गरेको थिएँ, वेन्सडे पो रहेछ। फेरि
गलत उच्चारण एगेन, सही उच्चारण अगेन, अगेन।
अगेन, यागेन होइन रहेछ, अगेन रहेछ। सर, नेपालीमा त रेस्टुरेन्ट हो, अनि इङ्ग्लिसमा चाहिँ के भन्ने सर?
रेस्टुरेन्ट नेपालीमा भयो, इङ्ग्लिसमा भन्दा चाहिँ सही उच्चारण रेस्टुरेन्ट, रेस्टुरेन्ट।
रेस्टुरेन्ट। सोध्नु।
आक्स होइन, सही उच्चारण हो आस्क।
आस्क। प्रश्न।
क्वेसन, क्वेसन गलत उच्चारण, सही उच्चारण हो क्वेश्चन।
क्वेसन होइन, क्वेश्चन पो रहेछ है सर। भगवानलाई धन्यवाद।
यसको गलत तरिका भनेको जुन म कहिलेकाहीँ सुन्छु थ्याङ्क्स गड, सही तरिका चाहिँ थ्याङ्क गड मात्रै।
Thank God. धन्यवाद।
थ्याङ्क यू मात्र भन्ने यहाँ।
Thank you. स्वीकार्नु।
ACCEPT लाई एक्सेप्ट नभन्ने, एक्सेप्ट है, स्वीकार्नुलाई एक्सेप्ट।
ए, एक्सेप्ट होइन, एक्सेप्ट रहेछ। अनि बाहेकलाई चाहिँ सर उस्तै उस्तै छ नि यस्तो।
हो, यहाँ चाहिँ एक्सेप्ट भन्ने बाहेक एक्सेप्ट उस्तै उस्तै सुनिन्छ तर एकदमै फरक हो है। एक्सेप्ट।
ए, अघि स्वीकार्नुलाई चाहिँ एक्सेप्ट, बाहेकलाई चाहिँ एक्सेप्ट। नास्ता।
ब्रेकफास्ट नभन्ने ब्रेकफास्ट।
ब्रेकफास्ट भन्ने गरेको थियो, फास्ट होइन रहेछ, ब्रेकफास्ट। पिज्जा।
पिज्जा, यसको सही उच्चारण
पिज्जा। भ्रमण।
टुर, TOUR, tour.
Tour होइन, टोर रहेछ। इन्जिनियर।
नेपालीमा त इन्जिनियर भने हुन्छ, इङ्ग्लिसमा चाहिँ सही उच्चारण गर्नुपर्छ इन्जिनियर, इन्जिनियर।
इन्जिनियर होइन रहेछ, इन्जिनियर पो रहेछ। गाड्नु।
बेरी, बरी होइन, बेरी।
बेरी। कचौरा।
गलत उच्चारण बाउल, सही उच्चारण बोल।
म त बाउल भन्थेँ सर, बोल रहेछ। फिल्म।
फिल्म होइन, फिल्म।
ए, इङ्ग्लिसमा यस्तो रहेछ फिल्मको। पिठो।
फ्लावर, पिठोलाई फ्लावर।
फ्लावर। सर, अनि फुल पनि फ्लावर होइन त?
फुल पनि फ्लावर नै हुन्छ है।
ए, उस्तै उस्तै सुनिन्छ तर स्पेलिङ चाहिँ बेग्लै र अर्थ पनि।
सर फोटोग्राफी हो नि है सर, कि होइन?
फोटोग्राफी, अलि ध्यान दिनुहोला यहाँ। फोटोग्राफी गलत, फोटोग्राफी सही उच्चारण। फोटोग्राफी।
फोटोग्राफी। दोस्रो।
सेकेन्ड भन्ने।
सेकेन्ड। टिकट।
टिकट।
इङ्ग्लिसमा चाहिँ टिकट। अलि छिटो भन्नुपर्ने रहेछ, उस्तै उस्तै नै रहेछ टिकट। कपबोर्ड।
कबर्ड।
इङ्ग्लिसमा चाहिँ कबर्ड। टाउको दुखेको।
हेडेक नभन्ने है यहाँ, हेडेक।
सर म त हेडेक भन्थेँ, हेडेक पो रहेछ। रसिद।
रिसिट।
रिसिप्ट भन्थेँ, रिसिट रहेछ। पाइप बनाउने मान्छे।
Plumber, P-L-U-M-B-E-R, plumber.
मैले चाहिँ प्लम्बर भन्थेँ, प्लम्बर बी साइलेन्ट हुँदो रहेछ। फुत्किनु।
एस्केप होइन, एस्केप, एस्केप।
स्केप होइन, एस्केप रहेछ। फेब्रुअरी।
फरवरी त भनिन्छ नेपालीमा, तर सही उच्चारण इङ्ग्लिसमा गर्दा फेब्रुअरी।
फरवरी नभन्ने फेब्रुअरी भन्नुपर्ने रहेछ। पुस्तकालय।
लाइब्रेरी भन्ने यहाँ।
लाइब्रेरी। तरकारी।
भेजिटेबल नभन्ने, भेजिटेबल, भेजिटेबल।
भेजिटेबल होइन, भेजिटेबल रहेछ। मेन्यु।
मेन्यु।
मेन्यु। निर्धारण गर्ने।
डिटरमाइन हुँदैन है यो हुन्छ डिटर्मिन।
डिटरमाइन होइन, डिटर्मिन रहेछ। थ्योरी।
नेपालीमा त थ्योरी भनिन्छ, ठिकै छ। सही उच्चारणमा चाहिँ थियरी, थियरी।
थ्योरी होइन रहेछ, थियरी रहेछ। हार्नु।
लुज।
लुज। आरामदायी।
कम्फर्टेबल, अघि नैको भेजिटेबल जस्तै भेजिटेबल होइन, यहाँ पनि कम्फर्टेबल, कम्फर्टेबल।
यो पनि भेजिटेबल जस्तै होइन, कम्फर्टेबल भन्ने होइन, कम्फर्टेबल भन्ने रहेछ। ऋण।
डेट, त्यो बी साइलेन्ट हुन्छ, डेट।
ए डेट पो रहेछ। गल्ती।
इरर होइन, एरर।
इरर होइन, एरर। मान्छेहरू।
यो एउटा गलत उच्चारण भनेको पिपुल हो। पिपुल नभन्ने, पिपल, पुल होइन पल, पिपल।
पिपुल नभन्ने पिपल भन्ने। हासिल गर्नु।
एचिभ गलत उच्चारण र सही उच्चारण हुन्छ अचिभ, A-C-H-I-E-V-E, achieve.
Achieve नभन्ने अचिभ। उपलब्धि।
अब सफलता, उपलब्धि इत्यादिलाई एचिभमेन्ट नभन्ने, अघि जस्तै फेरि अब अचिभमेन्ट, अगाडि ए साउन्ड होइन अ साउन्ड, त्यसैले अचिभमेन्ट।
एचिभमेन्ट होइन, अचिभमेन्ट।
तपाईँ हेर्दै हुनुहुन्छ हाम्रो इङ्ग्लिस गुरु युट्युब च्यानल। सजिलोसँग अङ्ग्रेजी सिकौं, बेसिकदेखि एडभान्ससम्म।
सर मलाई अङ्ग्रेजी शब्दहरूको उच्चारण सिकाउनु न, एउटा बोल्यो अर्कै हुन्छ सर, त्यही भएर मलाई सही उच्चारण सिकाउनु न सर आज। सर मलाई सही प्रनाउन्सिएसन नै आउँदैन क्या इङ्ग्लिसको।
आजको भिडियोमा धेरैजसो गलत उच्चारण हुने शब्दहरूको म अभ्यास गराउनेछु। यी धेरैजसो गलत उच्चारण हुने शब्दहरूको सही उच्चारण सिकाउनेछु र उच्चारणकै कुरा गरिरहँदा उच्चारणलाई के भनिन्छ? प्रनन्सिएसन। एउटा गलत के हो भने प्रनाउन्सिएसन भन्ने गरिन्छ, त्यसो होइन, प्रनन्सिएसन। P R O N U N C I A T I O N, pronunciation.
ए, मैले त सुरुमै गल्ती गरेछु, प्रोनाउन्सिएसन होइन रहेछ, प्रनन्सिएसन पो रहेछ। यसै गरी मलाई अब सिकाउनु है सर। बुधबार।
वेडनेसडे गलत उच्चारण भयो, सही उच्चारण वेन्सडे।
सर, म त वाइनसडे पो भन्ने गरेको थिएँ, वेन्सडे पो रहेछ। फेरि।
गलत उच्चारण एगेन, सही उच्चारण अगेन, अगेन।
अगेन, यागेन होइन रहेछ, अगेन रहेछ। सर, नेपालीमा त रेस्टुरेन्ट हो, अनि इङ्ग्लिसमा चाहिँ के भन्ने सर?
रेस्टुरेन्ट नेपालीमा भयो, इङ्ग्लिसमा भन्दा चाहिँ सही उच्चारण रेस्टुरेन्ट, रेस्टुरेन्ट।
रेस्टुरेन्ट। सोध्नु।
आक्स होइन, सही उच्चारण हो आस्क।
आस्क। प्रश्न।
क्वेसन, क्वेसन गलत उच्चारण, सही उच्चारण हो क्वेश्चन।
क्वेसन होइन, क्वेश्चन पो रहेछ है सर। भगवानलाई धन्यवाद।
यसको गलत तरिका भनेको जुन म कहिलेकाहीँ सुन्छु thanks God, सही तरिका चाहिँ thank God मात्रै।
Thank God. धन्यवाद।
Thank you मात्र भन्ने यहाँ।
Thank you. स्वीकार्नु।
ACCEPT लाई एक्सेप्ट नभन्ने, एक्सेप्ट है, स्वीकार्नुलाई एक्सेप्ट
ए, एक्सेप्ट होइन, एक्सेप्ट रहेछ। अनि बाहेकलाई चाहिँ सर उस्तै उस्तै छ नि यस्तो।
हो। यहाँ चाहिँ एक्सेप्ट भन्ने बाहेक एक्सेप्ट उस्तै उस्तै सुनिन्छ तर एकदमै फरक हो है। एक्सेप्ट।
ए, अघि स्वीकार्नुलाई चाहिँ एक्सेप्ट, बाहेकलाई चाहिँ एक्सेप्ट। नास्ता।
ब्रेकफास्ट नभन्ने, ब्रेकफास्ट।
ब्रेकफास्ट भन्ने गरेको थियो, फास्ट होइन रहेछ, ब्रेकफास्ट। पिज्जा।
पिज्जा, यसको सही उच्चारण
पिज्जा। भ्रमण।
टुर, T-O-U-R, tour.
Tour होइन, टोर रहेछ। इन्जिनियर।
नेपालीमा त इन्जिनियर भने हुन्छ, इङ्ग्लिसमा चाहिँ सही उच्चारण गर्नुपर्छ इन्जिनियर, इन्जिनियर।
इन्जिनियर होइन रहेछ, इन्जिनियर पो रहेछ। गाड्नु।
बेरी, बरी होइन, बेरी।
बेरी। कचौरा।
गलत उच्चारण बाउल, सही उच्चारण बोल।
म त बाउल भन्थेँ सर, बोल रहेछ। फिल्म।
फिल्म होइन, फिल्म।
ए, इङ्ग्लिसमा यस्तो रहेछ फिल्मको। पिठो।
फ्लावर, पिठोलाई फ्लावर।
फ्लावर। सर, अनि फुल पनि फ्लावर होइन त?
फुल पनि फ्लावर नै हुन्छ है।
ए, उस्तै उस्तै सुनिन्छ तर स्पेलिङ चाहिँ बेग्लै र अर्थ पनि। सर, फोटोग्राफी हो नि है सर, कि होइन?
फोटोग्राफी, अलि ध्यान दिनुहोला यहाँ, फोटोग्राफी गलत, फोटोग्राफी सही उच्चारण, फोटोग्राफी।
फोटोग्राफी। दोस्रो।
सेकेन्ड भन्ने,
सेकेन्ड। टिकट।
टिकट।
इङ्ग्लिसमा चाहिँ टिकट। अलि छिटो भन्नुपर्ने रहेछ, उस्तै उस्तै नै रहेछ टिकट। कपबोर्ड।
कबर्ड।
इङ्ग्लिसमा चाहिँ कबर्ड। टाउको दुखेको।
हेडेक नभन्ने है यहाँ, हेडेक।
सर म त हेडेक भन्थेँ, हेडेक पो रहेछ। रसिद।
रिसिट।
रिसिप्ट भन्थेँ, रिसिट रहेछ। पाइप बनाउने मान्छे।
Plumber, P L U M B E R, plumber.
मैले चाहिँ प्लम्बर भन्थेँ, प्लम्बर बी साइलेन्ट हुँदो रहेछ। फुत्किनु।
एस्केप होइन, एस्केप, एस्केप।
स्केप होइन, एस्केप रहेछ। फेब्रुअरी।
फरवरी त भनिन्छ नेपालीमा, तर सही उच्चारण इङ्ग्लिसमा गर्दा फेब्रुअरी।
फरवरी नभन्ने फेब्रुअरी भन्नुपर्ने रहेछ। पुस्तकालय।
लाइब्रेरी भन्ने यहाँ।
लाइब्रेरी। तरकारी।
भेजिटेबल नभन्ने, भेजिटेबल, भेजिटेबल।
भेजिटेबल होइन, भेजिटेबल रहेछ। मेन्यु।
मेन्यु।
मेन्यु। निर्धारण गर्ने।
डिटरमाइन हुँदैन है यो हुन्छ डिटर्मिन।
डिटरमाइन होइन, डिटर्मिन रहेछ। थ्योरी।
नेपालीमा त थ्योरी भनिन्छ, ठिकै छ, सही उच्चारणमा चाहिँ थियरी, थियरी।
थ्योरी होइन रहेछ, थियरी रहेछ। हार्नु।
लुज।
लुज। आरामदायी।
कम्फर्टेबल, अघिनको भेजिटेबल जस्तै भेजिटेबल होइन, यहाँ पनि कम्फर्टेबल, कम्फर्टेबल।
यो पनि भेजिटेबल जस्तै होइन, कम्फर्टेबल भन्ने होइन, कम्फर्टेबल भन्ने रहेछ। ऋण।
डेट, त्यो बी साइलेन्ट हुन्छ, डेट।
ए डेट पो रहेछ। गल्ती।
इरर होइन, एरर।
इरर होइन, एरर। मान्छेहरू।
यो एउटा गलत उच्चारण भनेको पिपुल हो, पिपुल नभन्ने पिपल, पुल होइन पल, पिपल।
पिपुल नभन्ने पिपल भन्ने। हासिल गर्नु।
एचिभ गलत उच्चारण र सही उच्चारण हुन्छ अचिभ, A C H I E V E, achieve.
Achieve नभन्ने अचिभ। उपलब्धि।
अब सफलता, उपलब्धि इत्यादिलाई एचिभमेन्ट नभन्ने, अघि जस्तै फेरि अब अचिभमेन्ट, अगाडि ए साउन्ड होइन अ साउन्ड, त्यसैले अचिभमेन्ट।
एचिभमेन्ट होइन, अचिभमेन्ट।
तपाईँ हेर्दै हुनुहुन्छ हाम्रो इङ्ग्लिस गुरु युट्युब च्यानल। सजिलोसँग अङ्ग्रेजी सिकौं, बेसिकदेखि एडभान्ससम्म।
सर मलाई अङ्ग्रेजी शब्दहरूको उच्चारण सिकाउनु न, एउटा बोल्यो अर्कै हुन्छ सर, त्यही भएर मलाई सही उच्चारण सिकाउनु न सर आज। सर मलाई सही प्रनाउन्सिएसन नै आउँदैन क्या इङ्ग्लिसको।
आजको भिडियोमा धेरैजसो गलत उच्चारण हुने शब्दहरूको म अभ्यास गराउनेछु। यी धेरैजसो गलत उच्चारण हुने शब्दहरूको सही उच्चारण सिकाउनेछु। र उच्चारणकै कुरा गरिरहँदा उच्चारणलाई के भनिन्छ? प्रनन्सिएसन। एउटा गलत के हो भने प्रनाउन्सिएसन भन्ने गरिन्छ, त्यसो होइन, प्रनन्सिएसन। P R O N U N C I A T I O N, pronunciation.
ए मैले त सुरुमै गल्ती गरेछु, प्रोनाउन्सिएसन होइन रहेछ, प्रनन्सिएसन पो रहेछ। यसै गरी मलाई अब सिकाउनु है सर।
बुधबार।
वेडनेसडे गलत उच्चारण भयो, सही उच्चारण वेन्सडे।
सर म त वाइनसडे पो भन्ने गरेको थिएँ, वेन्सडे पो रहेछ। फेरि।
गलत उच्चारण एगेन, सही उच्चारण अगेन, अगेन।
अगेन, यागेन होइन रहेछ, अगेन रहेछ। सर नेपालीमा त रेस्टुरेन्ट हो, अनि इङ्ग्लिसमा चाहिँ के भन्ने सर?
रेस्टुरेन्ट नेपालीमा भयो, इङ्ग्लिसमा भन्दा चाहिँ सही उच्चारण रेस्टुरेन्ट, रेस्टुरेन्ट।
रेस्टुरेन्ट। सोध्नु।
आक्स होइन, सही उच्चारण हो आस्क।
आस्क। प्रश्न।
क्वेसन, क्वेसन गलत उच्चारण, सही उच्चारण हो क्वेश्चन।
क्वेसन होइन, क्वेश्चन पो रहेछ है सर। भगवानलाई धन्यवाद।
यसको गलत तरिका भनेको जुन म कहिलेकाहीँ सुन्छु thanks God, सही तरिका चाहिँ thank God मात्रै।
Thank God. धन्यवाद।
Thank you मात्र भन्ने यहाँ।
Thank you. स्वीकार्नु।
ACCEPT लाई एक्सेप्ट नभन्ने, एक्सेप्ट है, स्वीकार्नुलाई एक्सेप्ट।
ए एक्सेप्ट होइन, एक्सेप्ट रहेछ। अनि बाहेकलाई चाहिँ सर उस्तै उस्तै छ नि यस्तो।
हो, यहाँ चाहिँ एक्सेप्ट भन्ने बाहेक एक्सेप्ट उस्तै उस्तै सुनिन्छ तर एकदमै फरक हो है। एक्सेप्ट।
ए अघि स्वीकार्नुलाई चाहिँ एक्सेप्ट, बाहेकलाई चाहिँ एक्सेप्ट। नास्ता।
ब्रेकफास्ट नभन्ने ब्रेकफास्ट।
ब्रेकफास्ट भन्ने गरेको थियो, फास्ट होइन रहेछ, ब्रेकफास्ट। पिज्जा।
पिज्जा यसको सही उच्चारण
पिज्जा। भ्रमण।
टुर, TOUR, tour.
Tour होइन, टोर रहेछ। इन्जिनियर।
नेपालीमा त इन्जिनियर भने हुन्छ, इङ्ग्लिसमा चाहिँ सही उच्चारण गर्नुपर्छ इन्जिनियर, इन्जिनियर।
इन्जिनियर होइन रहेछ, इन्जिनियर पो रहेछ। गाड्नु।
बेरी, बरी होइन बेरी।
बेरी। कचौरा।
गलत उच्चारण बाउल, सही उच्चारण बोल।
म त बाउल भन्थेँ सर, बोल रहेछ। फिल्म।
फिल्म होइन फिल्म।
ए इङ्ग्लिसमा यस्तो रहेछ फिल्मको। पिठो।
फ्लावर, पिठोलाई फ्लावर।
फ्लावर। सर अनि फुल पनि फ्लावर होइन त?
फुल पनि फ्लावर नै हुन्छ है।
ए उस्तै उस्तै सुनिन्छ तर स्पेलिङ चाहिँ बेग्लै र अर्थ पनि। सर फोटोग्राफी हो नि है सर, कि होइन?
फोटोग्राफी, अलि ध्यान दिनुहोला यहाँ, फोटोग्राफी गलत, फोटोग्राफी सही उच्चारण फोटोग्राफी।
फोटोग्राफी। दोस्रो।
सेकेन्ड भन्ने
सेकेन्ड। टिकट।
टिकट।
इङ्ग्लिसमा चाहिँ टिकट। अलि छिटो भन्नुपर्ने रहेछ, उस्तै उस्तै नै रहेछ टिकट। कपबोर्ड।
कबर्ड।
इङ्ग्लिसमा चाहिँ कबर्ड। टाउको दुखेको।
हेडेक नभन्ने है यहाँ, हेडेक।
सर म त हेडेक भन्थेँ, हेडेक पो रहेछ। रसिद।
रिसिट।
रिसिप्ट भन्थेँ, रिसिट रहेछ। पाइप बनाउने मान्छे।
Plumber, P-L-U-M-B-E-R, plumber.
मैले त प्लम्बर भन्थेँ, प्लम्बर बी साइलेन्ट हुँदो रहेछ। फुत्किनु।
Escape होइन, escape, escape.
Escape होइन, एस्केप रहेछ। फेब्रुअरी।
फरवरी त भनिन्छ नेपालीमा, तर सही उच्चारण इङ्ग्लिसमा गर्दा फेब्रुअरी।
फरवरी नभन्ने फेब्रुअरी भन्नुपर्ने रहेछ। पुस्तकालय।
लाइब्रेरी भन्ने यहाँ,
लाइब्रेरी। तरकारी।
भेजिटेबल नभन्ने vegetable, vegetable.
Vegetable होइन, भेजिटेबल रहेछ। मेन्यु।
मेन्यु.
मेन्यु। निर्धारण गर्ने।
डिटरमाइन हुँदैन है यो हुन्छ डिटर्मिन।
डिटरमाइन होइन, डिटर्मिन रहेछ। थ्योरी।
नेपालीमा त थ्योरी भनिन्छ, ठिकै छ, सही उच्चारणमा चाहिँ थियरी, थियरी।
थ्योरी होइन रहेछ, थियरी रहेछ। हार्नु।
लुज।
लुज। आरामदायी।
कम्फर्टेबल, अघि नैको भेजिटेबल जस्तै भेजिटेबल होइन, यहाँ पनि कम्फर्टेबल, कम्फर्टेबल।
यो पनि भेजिटेबल जस्तै होइन, कम्फर्टेबल भन्ने होइन, कम्फर्टेबल भन्ने रहेछ। ऋण।
डेट, त्यो बी साइलेन्ट हुन्छ, डेट।
ए, डेट पो रहेछ। गल्ती।
इरर होइन, एरर।
इरर होइन, एरर। मान्छेहरू।
यो एउटा गलत उच्चारण भनेको पिपुल हो, पिपुल नभन्ने पिपल, पुल होइन पल, पिपल।
पिपुल नभन्ने पिपल भन्ने। हासिल गर्नु।
एचिभ गलत उच्चारण र सही उच्चारण हुन्छ अचिभ, A-C-H-I-E-V-E, achieve.
Achieve नभन्ने अचिभ। उपलब्धि।
अब सफलता, उपलब्धि इत्यादिलाई एचिभमेन्ट नभन्ने, अघि जस्तै फेरि अब अचिभमेन्ट, अगाडि ए साउन्ड होइन अ साउन्ड, त्यसैले अचिभमेन्ट।
एचिभमेन्ट होइन, अचिभमेन्ट।
तपाईँ हेर्दै हुनुहुन्छ हाम्रो इङ्ग्लिस गुरु युट्युब च्यानल। सजिलोसँग अङ्ग्रेजी सिकौं, बेसिकदेखि एडभान्ससम्म।
सर, मलाई अङ्ग्रेजी शब्दहरूको उच्चारण सिकाउनु न, एउटा बोल्यो अर्कै हुन्छ सर, त्यही भएर मलाई सही उच्चारण सिकाउनु न सर आज। सर, मलाई सही प्रनाउन्सिएसन नै आउँदैन क्या इङ्ग्लिसको।
आजको भिडियोमा धेरैजसो गलत उच्चारण हुने शब्दहरूको म अभ्यास गराउनेछु। यी धेरैजसो गलत उच्चारण हुने शब्दहरूको सही उच्चारण सिकाउनेछु। र उच्चारणकै कुरा गरिरहँदा उच्चारणलाई के भनिन्छ? प्रनन्सिएसन। एउटा गलत के हो भने प्रनाउन्सिएसन भन्ने गरिन्छ, त्यसो होइन, प्रनन्सिएसन। P-R-O-N-U-N-C-I-A-T-I-O-N, pronunciation.
ए, मैले त सुरुमै गल्ती गरेछु, प्रोनाउन्सिएसन होइन रहेछ, प्रनन्सिएसन पो रहेछ। यसै गरी मलाई अब सिकाउनु है सर। बुधबार।
वेडनेसडे गलत उच्चारण भयो, सही उच्चारण वेन्सडे।
सर, म त वाइनसडे पो भन्ने गरेको थिएँ, वेन्सडे पो रहेछ। फेरि
गलत उच्चारण अगेन, सही उच्चारण अगेन, अगेन।
अगेन, यागेन होइन रहेछ, अगेन रहेछ।
सर नेपालीमा त रेस्टुरेन्ट हो, अनि इङ्ग्लिसमा चाहिँ के भन्ने सर?
रेस्टुरेन्ट नेपालीमा भयो, इङ्ग्लिसमा भन्दा चाहिँ सही उच्चारण रेस्टुरेन्ट। रेस्टुरेन्ट।
रेस्टुरेन्ट। सोध्नु।
आक्स होइन, सही उच्चारण हो आस्क।
आस्क। प्रश्न।
क्वेसन क्वेसन गलत उच्चारण, सही उच्चारण हो क्वेश्चन।
क्वेसन होइन क्वेश्चन पो रहेछ है सर। भगवानलाई धन्यवाद।
यसको गलत तरिका भनेको जुन म कहिलेकाहीँ सुन्छु thanks God, सही तरिका चाहिँ thank God मात्रै।
Thank God. धन्यवाद।
Thank you मात्र भन्ने यहाँ।
Thank you. स्वीकार्नु।
ACCEPT लाई एक्सेप्ट नभन्ने, एक्सेप्ट है, स्वीकार्नुलाई एक्सेप्ट
ए एक्सेप्ट होइन एक्सेप्ट रहेछ। अनि बाहेकलाई चाहिँ सर उस्तै उस्तै छ नि यस्तो।
हो। यहाँ चाहिँ एक्सेप्ट भन्ने बाहेक एक्सेप्ट उस्तै उस्तै सुनिन्छ तर एकदमै फरक हो है। एक्सेप्ट।
ए अघि स्वीकार्नुलाई चाहिँ एक्सेप्ट, बाहेकलाई चाहिँ एक्सेप्ट। नास्ता।
ब्रेकफास्ट नभन्ने ब्रेकफास्ट।
ब्रेकफास्ट भन्ने गरेको थियो, फास्ट होइन रहेछ, ब्रेकफास्ट। पिज्जा।
पिज्जा यसको सही उच्चारण
पिज्जा। भ्रमण।
टुर, TOUR, tour.
Tour होइन टोर रहेछ। इन्जिनियर।
नेपालीमा त इन्जिनियर भने हुन्छ, इङ्ग्लिसमा चाहिँ सही उच्चारण गर्नुपर्छ इन्जिनियर, इन्जिनियर।
इन्जिनियर होइन रहेछ, इन्जिनियर पो रहेछ। गाड्नु।
बेरी, बरी होइन बेरी।
बेरी। कचौरा।
गलत उच्चारण बाउल, सही उच्चारण बोल।
म त बाउल भन्थेँ सर, बोल रहेछ। फिल्म।
फिल्म होइन फिल्म।
ए इङ्ग्लिसमा यस्तो रहेछ फिल्मको। पिठो।
फ्लावर, पिठोलाई फ्लावर।
फ्लावर। सर अनि फुल पनि फ्लावर होइन त?
फुल पनि फ्लावर नै हुन्छ है।
ए उस्तै उस्तै सुनिन्छ तर स्पेलिङ चाहिँ बेग्लै र अर्थ पनि। सर फोटोग्राफी हो नि है सर, कि होइन?
फोटोग्राफी, अलि ध्यान दिनुहोला यहाँ, फोटोग्राफी गलत, फोटोग्राफी सही उच्चारण फोटोग्राफी।
फोटोग्राफी। दोस्रो।
सेकेन्ड भन्ने
सेकेन्ड। टिकट।
टिकट।
इङ्ग्लिसमा चाहिँ टिकट। अलि छिटो भन्नुपर्ने रहेछ, उस्तै उस्तै नै रहेछ टिकट। कपबोर्ड।
कबर्ड।
इङ्ग्लिसमा चाहिँ कबर्ड। टाउको दुखेको।
हेडेक नभन्ने है यहाँ, हेडेक।
सर म त हेडेक भन्थेँ, हेडेक पो रहेछ। रसिद।
रिसिट।
रिसिप्ट भन्थेँ, रिसिट रहेछ। पाइप बनाउने मान्छे।
Plumber, PLUMBER, plumber.
मैले चाहिँ प्लम्बर भन्थेँ, प्लम्बर बी साइलेन्ट हुँदो रहेछ। फुत्किनु।
एस्केप होइन एस्केप, एस्केप।
स्केप होइन एस्केप रहेछ।
फेब्रुअरी।
फरवरी त भनिन्छ नेपालीमा, तर सही उच्चारण इङ्ग्लिसमा गर्दा फेब्रुअरी।
फरवरी नभन्ने फेब्रुअरी भन्नुपर्ने रहेछ। पुस्तकालय।
लाइब्रेरी भन्ने यहाँ
लाइब्रेरी। तरकारी।
भेजिटेबल नभन्ने भेजिटेबल, भेजिटेबल।
भेजिटेबल होइन, भेजिटेबल रहेछ। मेन्यु।
मेन्यु।
मेन्यु। निर्धारण गर्ने।
डिटरमाइन हुँदैन है यो हुन्छ डिटर्मिन।
डिटरमाइन होइन, डिटर्मिन रहेछ। थ्योरी।
नेपालीमा त थ्योरी भनिन्छ, ठिकै छ। सही उच्चारणमा चाहिँ थियरी, थियरी।
थ्योरी होइन रहेछ, थियरी रहेछ। हार्नु।
लुज।
लुज। आरामदायी।
कम्फर्टेबल। अघिनको भेजिटेबल जस्तै भेजिटेबल होइन, यहाँ पनि कम्फर्टेबल, कम्फर्टेबल।
यो पनि भेजिटेबल जस्तै होइन, कम्फर्टेबल भन्ने होइन, कम्फर्टेबल भन्ने रहेछ। ऋण।
डेट, त्यो बी साइलेन्ट हुन्छ, डेट।
ए, डेट पो रहेछ। गल्ती।
इरर होइन, एरर।
इरर होइन, एरर। मान्छेहरू।
यो एउटा गलत उच्चारण भनेको पिपुल हो। पिपुल नभन्ने पिपल, पुल होइन पल, पिपल।
पिपुल नभन्ने पिपल भन्ने। हासिल गर्नु।
एचिभ गलत उच्चारण र सही उच्चारण हुन्छ अचिभ, ACHIEVE, achieve.
Achieve नभन्ने अचिभ। उपलब्धि।
अब सफलता, उपलब्धि इत्यादिलाई एचिभमेन्ट नभन्ने, अघि जस्तै फेरि अब अचिभमेन्ट। अगाडि ए साउन्ड होइन, अ साउन्ड, त्यसैले अचिभमेन्ट।
एचिभमेन्ट होइन, अचिभमेन्ट।